स्थापनाको रजत वर्ष मनाइरहेको नेपथ्य ब्यान्डले आगामी विदेश यात्रा अमेरिकाको गर्ने भएको छ। उक्त मुलुकको दक्षिणवर्ती राज्य टेक्सासको डालस सहरबाट सुरु हुने यस पटकको साङ्गीतिक यात्रा उत्तर पूर्वी कुना बोस्टनमा पुगेर सम्पन्न हुनेछ। अमेरिकाका यी दुवै महत्त्वपूर्ण सहरमा नेपथ्य पहिलो पटक प्रस्तुत हुन लागेको हो। यात्राको पहिलो प्रस्तुति जुन 9 तारिकका दिन डालास स्थित the bomb factory concert हलमा हुनेछ। नेपथ्यलाई डालासमा प्रस्तुत गर्न पाउँदा असाध्यै खुसी लागेको छ, आयोजक समूहका तर्फबाट डिजे मोमोले भने। यो ब्यान्ड 3 वर्षअघि न्युयोर्कमा कन्सर्टका निम्ति आएका बेलादेखि हाम्रो सहरमा पनि निम्त्याउने प्रयास गर्दै आएका थियौँ। ब्यान्डहरूको अन्तर्राष्ट्रिय प्रदर्शनका बेला अपनाइनुपर्ने व्यवस्थापन सम्बन्धी अडचनका कारण यो प्रक्रिया लम्बिन पुगेको उनले जानकारी दिए। त्यसपछि फेरि 2 वर्ष अघि अमेरिका आइपुगेको नेपथ्यलाई भेट्न हामी आयोजना स्थल सान फ्रान्सिस्को पनि पुगेका थियौँ। त्यति बेला तय हुन सकेको कार्यक्रम मुताबिक डालासमा यस पटक आयोजना सम्भव भएको हो। डालासमा बस्दै आएको नेपाली समुदायकै निम्ति यो खुसीको क्षण हुने उनी बताउँछन्। त्यहाँ स्थित समूह डिटी र मोमो इन्टरटेनमेन्टले नेपथ्य यात्राको व्यवस्थापन गर्दैछ। नेपथ्यले सामूहिक रूपमा पहिलो पटक सन् 2004मा अमेरिकाको यात्रा गरेको थियो। त्यति बेला ब्यान्डले एरिजोनाको फिनिक्स र राजधानी सहर वासिङटन डिसीमा कन्सर्ट गरेको थियो। त्यसपछि पनि 3वटा अमेरिकाको यात्रा गरिसकेको यस ब्यान्डले हालसम्म लस एन्जलस, एटलान्टा, न्युयोर्क, सान फ्रान्सिस्कोका मञ्चहरूमा आफूहरूलाई उभ्याइसकेको छ। ब्यान्डको यो पाँचौं अमेरिका यात्रा हो। डालासमा आफूलाई प्रस्तुत गरिसकेपछि नेपथ्य समूहले केही रेकर्डिङ सम्बन्धी परामर्शका कामहरू आफूलाई व्यस्त राख्नेछन्। त्यसपछि चाहिँ ब्यान्ड जुन 24 तारिकका दिन बोस्टनको रोयल बोस्टन हल तताउनका लागि त्यसतर्फ जानेछन्। नेपथ्य हरेक पटक नजिकैको न्युयोर्क सहरमा कन्सर्टका निम्ति आउँदा हामी साथीभाइहरू आफ्नो सहरमा पनि ब्यान्डलाई कसरी ल्याउने भनेर चर्चा गर्थ्यौँ। आयोजक बोस्टन तमु समाजकी सम्झना गुरुङ भन्छन्, यसपटक पनि जात्रा नेपालमा आबद्ध हामी साथीहरू यस ब्यान्डको सम्पर्कमा आएको थाहा पाउने बित्तिकै यो मौका हामीले छोपेका हौँ। बोस्टनको कन्सर्ट जात्रा नेपाल र बोस्टन तमु समाजले मिलेर आयोजना गर्न लागेका हुन्। अन्ततः बोस्टनमा पनि नेपथ्य आउन लागेकोमा असाध्यै खुसी लागिरहेको छ, अर्का आयोजक जात्रा नेपालका उज्जवल भन्छन्। सम्पूर्ण प्राविधिक तयारीहरू सम्पन्न गरिसकेका छौँ र यो कन्सर्टलाई अविस्मरणीय बनाउनका निम्ति हामीले कुनै कसर बाँकी राख्ने छैनौँ। नेपथ्यले स्थापनाको 25औं वर्ष उत्सवकै श्रृङ्खलामा यी दुई कन्सर्ट पनि अटाउनेछन्। रजत वर्षका क्रममा हामीले नेपालभित्र र बाहिर थुप्रै यात्रा गर्दै आएकोमा संसारभरि छरिएर रहेका नेपथ्य प्रेमीहरूले देखाउनु भएको माया र सद्भावका प्रति हामी आभार छौँ। ब्यान्डका मुख्य गायक र अगुवा अमृत गुरुङ भन्छन्, बोस्टन र डालासका नेपाली दाजुभाइ दिदीबहिनीहरूका अगाडि नेपालीपनको नेपथ्य प्रस्तुत गर्ने क्षण हामी उत्साहका साथ प्रतीक्षा गरिरहेका छौँ। गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनका अनुसार अमेरिकामै उल्लेख्य सङ्ख्यामा नेपालीहरूको बसोबास रहेको सहरको रूपमा डालास र बोस्टन चिनिन्छ। नेपथ्यको कार्यक्रममा गैर नेपाली दर्शकको उपस्थिति बढ्दो छ। यो क्रम डालास र बोस्टनमा पनि अपेक्षा गरेका छौँ। नेपथ्यलाई प्रस्तुत र प्रबन्धन गर्दै आएको नेपालयका किरण कृष्ण श्रेष्ठ भन्छन्, हामी अमेरिकामा बसोबास गर्दै आएका नेपालीहरूलाई उतै जन्मी हुर्केका दोस्रो पुस्तालाई साथै ल्याएर उनीहरूको पहिचानसँग नजिक्याउने सुझाव पनि दिन्छौँ। भ्रमर दलका मुख्य गायक अमृत लगायत साङ्गीतिक, प्राविधिक र व्यवस्थापन टोली साथै रहनेछ। डालास र बोस्टनको कार्यक्रमपछि नेपथ्य टोली जुन 27 तारिकमा काठमाडौँ फर्किनेछ।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला, ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।